दसैँको बेलामा
राम्रो छ एकदम। फिल्म इन्डस्ट्रीमा यतिको आउनु त आम्मामा काबिले तारिफ हो के यो।
अनि अब अरूलाई हेर्न भन्नुहुन्छ कि?
भन्छु नि, भन्छु, एकचोटि त जरुर हेर्नु, एकचोटि त सबले हेर्नुपर्छ।
हजुर, एकचोटि हेर्न।
ट्रेलरमा कति
के चाहिँ मन पर्यो?
सबै राम्रो।
डराउनु भयो कि नै? अनि साथीहरूलाई के भन्नुहुन्छ नहेर्नु भएको मान्छेहरूलाई?
हेर्न आउनु होला।
हेर्न आउनु होला भन्छ।
राम्रो फिल्म हो यो।
हजुर, राम्रो छ नेपाली फिल्म, राम्रो लाग्यो।
Thank you so much everyone for coming here and watching our movie.
साथीहरूलाई पनि रिकमेन्ड गरिदिनु है, राम्रो लाग्यो भने पक्कै पनि। पैसा असुल भयो त सबैको? फिर्ता लिनु पर्दैन नि। That's the spirit.
मलाई मार्नु भएको थियो, म चाहिँ आएँ।
मर्नु भएको मान्छे यहाँ आइदिनु भयो।
Thank you very much. Thank you.
हुन्छ।
कस्तो लाग्यो?
धेरै राम्रो, धेरै राम्रो।
कस्तो लाग्यो भन्नु?
राम्रो, राम्रो लाग्यो, राम्रो। एकदम एकदम।
के चाहिँ मन पर्यो? के चाहिँ मन पर्यो फिल्मको? कस्तो लाग्यो?
राम्रो छ फिल्म।
कस्तो लाग्यो?
मुभी एकदम राम्रो छ, डर लाग्यो हल्का।
कतिजना डर लाग्यो?
दसैँको बेलामा
राम्रो छ एकदम। नेपालको फिल्म इन्डस्ट्रीमा यतिको आउनु त आम्मामा काबिले तारिफ हो के यो।
कस्तो लाग्यो?
राम्रो।
एकदमै राम्रो है त।
बब्बाल खतरा।
कस्तो लाग्यो? कस्तो लाग्यो?
असम।
के चाहिँ मन पर्यो?
सबै ठिक छ।
कस्तो लाग्यो?
एकदम दामी दामी दामी।
दर्शकलाई के भन्नुहुन्छ नहेर्नु भएको मान्छेहरूलाई?
हेर्न आउनु भन्छु।
म त तर्सेको एकपल्ट।
राम्रो छ, सबले हेर्नुपर्छ।
कस्तो लाग्यो?
राम्रो लाग्यो।
कस्तो लाग्यो?
राम्रो छ।
कस्तो लाग्यो?
राम्रो लाग्यो, डर लाग्यो।
पर्यो?
लास्टको scene. Sorry, no comments. I am speechless. Climax.
राम्रो लाग्यो।
कस्तो लाग्यो?
राम्रो लाग्यो।
कस्तो लाग्यो? कस्तो लाग्यो?
राम्रो।
के चाहिँ मन पर्यो? कस्तो लाग्यो?
राम्रो छ, राम्रो छ, राम्रो छ, राम्रो छ एकदम।
कस्तो लाग्यो?
एकदम राम्रो।
राम्रो छ दाइ, राम्रो छ।
कतिको डराउनु सिनेमा हेर्नु? कस्तो लाग्यो?
एकदम बवाल।
बवाल छ, राम्रो लाग्यो।
डर लाग्यो, राम्रो छ।
कस्तो लाग्यो?
नाइस।
कस्तो लाग्यो सिनेमा?
एकदम राम्रो लाग्यो, साइकेडेलिक।
कस्तो लाग्यो?
बवाल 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 बवाल।
के चाहिँ मन पर्यो सिनेमाको? कतिको डराउनु?
सबै। ए।
कस्तो लाग्यो? राम्रो राम्रो। साथीलाई हेरेर कमेन्ट गर्नुहुन्छ?
राम्रो राम्रो छ।
अरे बवाल छ यार, के भन्ने बाफ।
के चाहिँ मन पर्यो?
धेरै राम्रो थियो। Very good, very good. लाग्यो धेरै।
के चाहिँ मन पर्यो? डराउनु भयो कि नै?
लाग्यो।
अनि साथीहरूलाई के भन्नुहुन्छ नहेर्नु भएको मान्छेहरूलाई?
हेर्न आउनु होला।
हेर्न आउनु होला भन्छ।
राम्रो फिल्म हो यो।
हजुर, राम्रो छ, नेपाली फिल्म राम्रो लाग्यो।
कस्तो लाग्यो?
राम्रो छ।
कस्तो लाग्यो? कस्तो लाग्यो?
राम्रो,
के चाहिँ मन पर्यो आमालाई?
मलाई के मन पर्यो? तर्साउने तर्साउने।
अनि अब अरूलाई हेर्न भन्नुहुन्छ कि?
भन्छु नि, भन्छु भन्छु, एकचोटि त जरुर हेर्नु, एकचोटि त सबले हेर्नुपर्छ।
हजुर, एकचोटि हेर्न।
ट्रेलरमा जति राम्रै छ।
कस्तो लाग्यो?
राम्रै राम्रै छ।
कस्तो लाग्यो? कस्तो लाग्यो सिनेमा? कस्तो लाग्यो? कस्तो लाग्यो? कस्तो लाग्यो? कस्तो लाग्यो? कस्तो लाग्यो? कस्तो लाग्यो? के चाहिँ मन पर्यो?
भिएफएक्समा चाहिँ अलिकति इम्प्रुभ चाहिन्छ।
कस्तो लाग्यो?
राम्रै लाग्यो।
कस्तो लाग्यो? कस्तो लाग्यो?
एकदम मजा छ है, दामी, राम्रो लाग्यो।
बेलुकासम्म सर भन्नु त।
म एकदमै उत्साहित छु, अचम्मित पनि छु। एकदमै अडियन्सहरूले साथ दिनुभएको छ र उपस्थिति एकदम बढिरहेको देखिरहेको छु, त्यसको लागि एकदम I'm very happy.
यो गुनासो आइरहेछ नि पिजी सर्टिफिकेट भएको चाहिँ अलिकति दर्शक कम भयो भन्ने, तपाईँलाई के लाग्छ? पिजी पाए भए राम्रो हुन्थ्यो भन्ने।
खास पिजी पाउनुपर्ने फिल्म हो। अब खोइ अब चलचित्र विकास बोर्डले किन दिएर मलाई थाहा छैन। मेरो हिसाबले चाहिँ मैले सिनेमा हेर्दा चाहिँ पिजी पाउनुपर्ने हो, तर ठिकै छ। अब पिजी भने पनि पिजीको अडियन्सहरू छँदैछ, उहाँहरू आइराख्नु भएको छ।
दर्शकबाट के कस्तो रेस्पोन्स पाइराख्नु भएको छ, के छ?
दर्शकहरू कसैले मलाई चिन्नुहुन्न, तपाईँले के ल्यायो भनेर सोध्नुहुन्छ, त्यही फिल्म हेरेर यहाँ अगाडि चिन्नुहुन्न, त्यो रमाइलो लागिरहेछ खासमा।
तपाईँलाई टेक्स्ट मेसेजहरू आउँछ नि त, के कस्तो प्रतिक्रिया भइरहेछ?
त्यो हिसाबले मलाई टेक्स्ट मेसेज आउने भनेको एकदम थोरै मान्छेहरूको आउँछ। त्यो भनेको यही अभिनय अलिकति बुझेका, यही अभिनय सम्बन्धी काम गर्ने साथीहरू, उहाँहरूको कुरा सुन्दाखेरि चाहिँ राम्रै भइरहेछ भनेर चाहिँ उहाँहरूले भन्नुभएको छ।
संयोगजी के कस्तो छ?
एकदमै
डेब्यू
यस्तो हो, एकदमै रेस्पोन्स राम्रो आइरहेछ। अनि अर्को कुरा के हुन्छ भने हामीले एकदम राम्रो अकुपेन्सी पाइरहेछौँ है। हुन त आज स्याटरडे पनि हो, तर पनि एकदम म्याक्सिमम् यहाँ केएल टावर्स, उता क्युएफएक्स, अनि तपाईँको सिटी स्क्वायर अनि विश्वज्योति सबैतिर एकदमै राम्रो अकुपेन्सी छ। अनि यही अकुपेन्सी अब भोलि पनि हुनु पऱ्यो, पर्सि पनि हुनु पऱ्यो होइन। जतिले पनि हेर्नुभएको छ, राम्रो छैन भनेको चाहिँ मैले सुनेको छैन आजसम्म। सो एकदमै राम्रो, नेपालमा चाहिँ एउटा यो जनराको फिल्म यस्तो राम्रो फिल्म पनि निक्ल्यो है भनेर जतिले पनि हेर्नुभएको छैन एकचोटि प्लिज हेरिदिनुहोस्, तपाईँहरूको पक्कै पनि त्यो पैसा वसुल चाहिँ हुन्छ है।
Thank you, thank you.
बाबुहरू के भन्नुहुन्छ?
अहिले यस्तो भिडभाडहरू राम्रो राम्रो कमेन्टहरू आइरहेछ, त्यसको लागि we are happy. अनि यस्तै माया गरिदिनु होला, यस्तै सपोर्ट गरिदिनु होला।
अडियन्सहरूले एकदम इन्जोय पनि गरिराख्नु भएको छ होइन?
हजुर, एकदम हजुर।
डाक्टर साहब, फिल्म निर्देशन गर्न सजिलो रहेछ कि खेल्न सजिलो रहेछ?
दुवैका आफ्नै च्यालेन्जेसहरू छन्। अभिनय पनि सजिलो भन्ने सबै कामको आफ्नै च्यालेन्ज छ। मलाई त निर्देशन गर्न पनि रमाइलो लाग्छ, अभिनय गर्न पनि रमाइलो लाग्छ। अब समयले कसरी अगाडि बढाउँछ त्यही अनुसार काम गर्दै जान्छु।
अस्ति केकेजीले एकदमै तपाईँको अभिनयको तारिफ गर्दै हुनुहुन्थ्यो।
मलाई पनि के के सधैँ मनपर्ने कलाकार हो। मैले त अस्ति मेरो त गडफादर पनि भनिदिन्छु म उसलाई होइन। पहिलो फिल्ममा ब्रेक दिए हो केकीले मलाई, जस्तो जे भए पनि। केकीलाई मेरो काम मन पर्नुलाई म स्वाभाविक रूपमा लिन्छु, उसले मलाई माया गर्छिन्। मेरो विद्या
दर्शकलाई चाहिँ के भन्नुहुन्छ, भोलिबाट विकडे पनि हो, यो माउथ पब्लिसिटीले कतिको काम गर्ला?
होइन, नेपालमा मैले मात्र होइन नि त, धेरैजनाले भनिसक्नुभयो। सामिप्य तिमिल सिन्हा दाईले त लेख्ने नै दिनुभएको छ स्ट्याटस नेपालको one of the best horror भनेर। अस्ति बुलबुलका निर्देशक विनोद पौडेल सर आउनुभयो, उहाँले पनि one of the best cinema Nepali horror सिनेमामा यही पर्छ भन्नुभयो। मतलब सिनेमा बुझेका, चलचित्र बुझेका, फिल्म बुझेका मान्छेहरू सबैले त यो फिल्मलाई जेन्युनली प्रतिक्रिया दिँदाखेरि one of the best cinema भन्नुभएको छ। सो त्यत्तिकै भन्नुभयो, दर्शकले त तपाईँहरूले देखिहाल्नुभयो। अनि सबैलाई मनपर्छ भन्ने पनि छैन, मन नपराउने मान्छे पनि हुनुहुन्छ होला, तर जुन एउटा ह्युज मास छ त्यो मासले चाहिँ एकदमै माया दिएको छ, मन पराउनु भएको छ। त्यो हिसाबले I think everything is going good for this cinema.